विभिन्न खालका काण्डहरूका फाइल देखाउँछु भनेर जुन खालको धम्काइरहनु भएको यो सरासर गलत चिज छ, यो खेदजनक चिज छ। हामीले अतीतको बोझलाई बोक्न सक्दैनौँ भनेर रातो कार्पेटभित्र छुट्टिएको छोपिएको राष्ट्रघाती अभिव्यक्ति मान्य अर्थ हाम्रो परराष्ट्र मन्त्रीले दिनुभयो। यता सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्र विदेशीको जमिन अतिक्रमण गरेको कुरा अभिव्यक्त गर्ने, उतातिर परराष्ट्र मन्त्रीज्यूले समकक्षीसँग बस्दै इतिहासको बोझ बोक्न नसक्ने कुरा गर्ने। सभामुख महोदय, पारी बाख्रा आएको वारी बाख्रा हराएको, आज यो युक्तिलाई चरितार्थ यो कुराले गरिरहेको छ। यसै परिदृश्यमा केही आशंका, केही जिज्ञासा र गम्भीर प्रश्नहरू खडा भएका छन्। मैले आग्रह गर्न चाहन्छु, साँच्चै उहाँले त्यो के चिजलाई भन्न खोजेको हो? अतीतको बोझ हामी बोक्न सक्दैनौँ भनेर के चिजलाई भन्न खोज्नु भएको हो? हामी त्यसको जवाफ माग्न चाहन्छौँ र केही गम्भीर प्रश्नहरू छन् म राख्न चाहन्छु कि आज संसदमा राष्ट्रियताको सन्दर्भमा छलफल गर्दै गर्दा उहाँले हाम्रो कालापानी, लिपुलेक र लिम्तियाधुरा लगायतका अतिक्रमित जमिनहरूको नेपालको दावालाई हामीले बोक्न सक्दैनौँ भनेर भन्नुभएको हो या अरू कुनै राष्ट्रिय महत्त्वका विषयहरूलाई भन्नुभएको हो? सरकारका मन्त्री बोल्ने भनेको राष्ट्रको नीति बोल्ने कुरा हो। राष्ट्रको नीति सरकार परिवर्तन हुँदैमा राष्ट्रको नीति परिवर्तन हुँदैन। कसले जित्छ, कसले हार्छ, कसको सरकार बन्छ, राष्ट्रको नीतिले त सरकार राख्दैन। जहिले पनि राष्ट्रको परराष्ट्र नीति राष्ट्रको हितमा समर्पित हुन्छ। त्यसैले सभामुख महोदय, यस्ता खालका गम्भीर अभिव्यक्तिहरू जो राष्ट्रलाई नोक्सान हुन्छ, जसले राष्ट्रलाई कमजोर बनाउँछ, यस्ता खालका अभिव्यक्तिहरू यो संसदले रोक्नको निम्ति आग्रह गर्नुपर्छ। त्यो चिजलाई रोक्नको निम्ति हामीले रुलिङ गर्नुपर्छ। म सभामुख महोदयलाई यो राख्न चाहन्छु। मैले यसै सन्दर्भसित जोडेर अर्को प्रसङ्ग पनि राख्न चाहन्छु। सभामुख महोदय, म अन्तिमतिर हामी प्रतिपक्षीहरू बडो उदार भएर बजेट छलफलको निम्ति एउटा वातावरण बनायौँ।
आफ्नो भनाइ छोट्याउँ मान्य सदस्य।
हामी सहभागी भयौँ, रचनात्मक ढङ्गले हाम्रो आन्दोलनलाई हामीले परिवर्तन गऱ्यौँ। हामी भाग लिएर जे जिज्ञासाहरू हामीले उठाइयो, प्रतिपक्षहरूले बजेटसित जोडिएर लागेका आफ्ना सुझाव, सल्लाह, प्रश्न गर्दै गर्दा अर्थमन्त्रीजीले जवाफ दिने क्रममा जे चिज बताउनु भयो, धेरै आपत्तिजनक कुरा बताउनु भएको छ। म राख्न चाहन्छु कसलाई लक्षित गर्नुभएको? उहाँले फाइल खोल्ने धम्की दिनुभएको छ। पूर्ववक्ता मान्यहरूले पनि हिजो अस्ति बोल्नुभएको छ, म आजका दिनमा पनि भन्छु। नम्बर 1, टी स्टेटको फाइल 1 नम्बरमा खोलियोस्, म यो हार्दिक आग्रह गर्न चाहन्छु। त्यसपछि विपक्षीसित जोडिएका ओम्नी हुन् कि वाइट बडी हुन् कि के के फाइल हुन् तपाईँहरूको हातमा छ। सरकारलाई म भन्न चाहन्छु यो सदन मार्फत ती खुलियोस्, साँचो कुरा जे हो त्यो बाहिर ल्याइयोस्। यद्यपि आज लगाइरहेका आरोपहरू साबित भएनन् भने, छानबिनले सत्य ठहरिएनन् भने त्यसको कटघरामा मान्छेको स्वाभिमानमाथि आँच आउने गम्भीर आरोपहरू लगाउने अनि त्यसको जिम्मेवारी लिएर त्यसको कटघरामा उभिने आँट उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न? मैले यो प्रश्न पनि गर्न चाहन्छु। तसर्थ सभामुख महोदय, बुढी मरी भरेन होइन, काल पल्क्यो भनेर डराउन पर्छ, चिन्तित हुनपर्छ भन्ने एउटा भनाइसँग सहमति हुँदै हामीले कस्तो संस्कार बसाल्दैछौँ। सरकारकै जिम्मेवार व्यक्तिहरू, सरकारकै जिम्मेवारी लिएका मन्त्रीहरू नाङ्गै आएर आरोपित गर्ने, धम्काउने अनि स्वरलाई कमजोर बनाउनको निम्ति विभिन्न खालका काण्डहरूका फाइल देखाउँछु भनेर जुन खालको धम्काइरहनु भएको यो सरासर गलत चिज छ, यो खेदजनक।
सकौँ भनाइ सकौँ मान्य सदस्य।